नेकपा एमाले र माओवादी केन्द्रबीचको कटु आलोचना र प्रतिस्पर्धाका बीच चितवनमा देखिएको दृश्यले राजनीतिक समीकरणमा नयाँ प्रश्न उब्जाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल बीचको सौहार्दपूर्ण भेटले एमाले र माओवादी बीच सम्भावित एकताको संकेत गरेको छ। 6 लेन सडक उद्घाटन कार्यक्रममा ओली र रेणुको भेटघाटलाई एमाले प्रचण्डको पूर्व निर्वाचन क्षेत्रमा आफ्नो प्रभाव देखाउन प्रयोग गरेको विश्लेषण गरिएको छ। हालकै दिनमा कांग्रेसको आलोचनासँगै एमाले सत्ता जोगाउन सङ्घर्ष गरिरहेको छ, जसमा माओवादीको साथ आवश्यक रहेको छ। प्रचण्डले सत्तामा नजाने बताइरहे पनि कांग्रेसको नेतृत्वमा उनी सहज नभएको अवस्थामा एमाले माओवादीलाई आफ्नो पक्षमा पार्न चाहिरहेको छ। त्यसैले चितवनमा देखिएको एमाले र माओवादी नेताबीचको सौहार्दतापूर्ण वातावरणलाई सत्ता समीकरणमा आउन सक्ने परिवर्तनको संकेतका रूपमा हेरिएको छ। यद्यपि यो सौहार्दता कति टिकाउ हुन्छ भन्ने कुरा भविष्यले नै बताउनेछ। दुई दल बीचको आन्तरिक विवाद र राजनीतिक स्वार्थले यो सम्भावित एकतालाई कुनै पनि बेला भङ्ग गर्न सक्छ। नेपालको राजनीतिको केन्द्रमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको हालको स्थिति अस्थिर छ। एकातिर उनी कांग्रेस सभापति शेरबहादुर देउवासँग सहकार्य गर्दै सरकार जोगाउन प्रयत्नरत छन् भने अर्कोतिर आफ्नै पार्टीभित्र र बाहिरबाट चर्को दबावको सामना गरिरहेका छन्। प्रचण्डलाई निशाना बनाउन ओलीले आफ्ना नेताहरूलाई अघि सारे पनि टीआरसीको धम्कीले सरकारको स्थायित्वको ग्यारेन्टी गर्न सकिरहेको छैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको असन्तुष्टि र ओलीको नेतृत्वप्रतिको निराशा एमाले भित्रको फुटको संकेत हो। भण्डारीले ओलीको नेतृत्वमाथि प्रश्न उठाउँदै एमालेको नेतृत्वमा आउने इच्छा व्यक्त गरेकी छन्। ओली गभर्नर नियुक्तिको विषय, राजावादी आन्दोलन, शिक्षक आन्दोलन जस्ता चुनौतीहरूको घेरामा परेका छन्, जसलाई प्रचण्डले आफ्नो फाइदाका लागि प्रयोग गरिरहेका छन्। यसैबीच एमाले नेताहरूले कांग्रेस महामन्त्रीलाई समेत धम्क्याइरहेका छन्। यद्यपि देउवालाई मात्र फकाएर सत्ता जोगाउने ओलीको प्रयास कमजोर देखिँदैछ। यस परिस्थितिमा समीकरण परिवर्तन गर्ने र नयाँ सरकार निर्माण गर्ने शक्ति प्रचण्डसँग रहेको देखिन्छ, जसले गर्दा उनी राजनीतिक लाभ हासिल गर्ने स्थितिमा देखिएका छन्।